मेरो कोचिङको फर्स्ट टुर्नामेन्ट चाहिँ 2009मा भनौँ होइन, 2009, not nine, म 2007 एटमा आएर एटकै लास्टमा भोलिन्टरीली ब्याडमिन्टन एसोसिएसन अफ नाम्चीमा मैले काम गराउँदै थिएँ। काम गर्दाखेरि एउटा टुर्नामेन्ट आयो दार्जिलिङमा। दार्जिलिङमा म एज अ कोच मैले त्यहाँ भोलिन्टरी गराउँदै थियो। दार्जिलिङमा नानीहरू लगेर जाने मैले एउटा मौका पाएँ। अल टुगेदर मैले नौवटा इभेन्टमा हामीले पार्टिसिपेट गर्नु जाँदाखेरि चाहिँ छवटामा चाहिँ, त्यही मेरो फर्स्ट टुर्नामेन्टमै छवटामा गोल्ड ल्याएँ। त्यसमा अन्डर 13 मेन्स डबल पनि ल्याएँ है। अन्त अन्डर 13देखि ल्यायो। त्यहाँदेखि नै एकदमै डिपली म क्या यो कोचिङ प्रोफेसन जानु सकेँ। अन्त ब्याडमिन्टनमा त के हो भन्दाखेरि चाहिँ अब कुनै पनि इभेन्टमा अन्डर नाइनमै होस्, 11मै होस्, 13मै होस्, 15, कुनै पनि इभेन्टमा there are so many player used to come for the practice, तर गोल्ड जित्ने चाहिँ एउटै हुन्छ। त्यो चाहिँ हामीले कस्तो प्रकारले अब्जर्भ गर्छ भने चाहिँ खालि खेल्ने मात्रै, कतिजना खालि खेल्ने मात्रै हुन्छ आएर, but those were really discipline, dedicated and determination ऊ छ भने चाहिँ त्यस्तो प्लेयर चाहिँ gold, they will definitely win a gold। अन्त नाम्चीमा पनि मेरो प्लेइङ यो कोचिङ करियरबाट स्टार्ट हुँदै जाँदाखेरि एकजना अन्डर 13मा मैले भनौँ नै भनौँदाखेरि है, to be very very frank, Amon Rai भन्ने एकजना प्लेयर भेट्यो। अब सानो थियो, अब फ्रेङ्कली भनौँ भन्दाखेरि यति यति लामो सिगान तानेर आउँथ्यो, यत्रो हाफ प्यान्ट लगाएर आउँथ्यो, but he was very discipline, dedicated क्या। एकदम टाइममा आउनु, खेल्दाखेरि पनि अब कोचेसले हामी पनि अब्जर्भ गर्छौँ, कसले भनेको टेर्दैछ, कसले भनेको टेर्दैछैन, को रेगुलर आउँदैछ, को रेगुलर आएको छैन, को प्र्याक्टिसमा सिरियस छ, को प्र्याक्टिसमा सिरियस छैन। त्यो हेर्दाखेरि चाहिँ एकजना आमन राई भन्ने क्या त मलाई लाग्यो क्या। अन्त अरूले पनि यसो हेर्दाखेरि यो केटालाई याद गर्नु है भन्दाखेरि म त अगाडि अब्जर्भ गरिरहेको त्यो नानी अन्डर 13मा त्यहाँदेखि गान्तोकमा हामीले स्टेट च्याम्पियनसिपमा पार्टिसिपेट गर्नु जाँदाखेरि फर्स्ट अन्डर 13 गान्तोकमा गयो। अन्डर 13मा त्यति बेलादेखि गोल्ड ल्यायो। From then onwards he has become a champion in every event। अब जस्तै प्रकारले त 13को कुरा गरौँ, त्यहाँदेखि 15मा भयो, त्यहाँदेखि 19मा भयो। अल्टिमेटली मेन्समा he was at least five time state championship, continuously he was champion for the five times। अब यो एउटा त्यति बेला नै मैले भन्यो, ब्याडमिन्टन त कतिजनाले खेल्छ खेल्छ, अन्डर 13मा पनि त्यो समयमा कतिजना प्लेयर थियो, why only Amon? Under 15मा पनि थियो, why only Amon? Under 17मा पनि थुप्रो प्लेयर थियो, किन आमन? मैले भन्नु खोजेको चाहिँ अरू प्लेयरहरू पनि थियो, तर गोल्डमा चाहिँ एउटा चाहिँ जाने चाहिँ मलाई त लाग्छ कि those were really disciplined, dedicated, determination छ र प्र्याक्टिस गर्ने छ भने चाहिँ it will definitely win a gold।